घरमा आउँदा अलिक ढिला भयो भने बुवाहरूले गाली गरिहाल्ने है, अनि थाहा पनि थिएन। पछि बिस्तारै यो सिविन भन्ने एउटा संस्था छ, त्यसले चाहिँ सडक बालबालिकाको लागि विशेष किसिमको काम गरेर ती बालबालिकाहरूलाई संरक्षण दिइरहेको कुराहरू सुन्न त्यति बेला पाएँ। र पछि अल्लाहको then भनौँ, म त्यहीसँग संस्थासँग एउटा सरोकार गर्दै काम गर्नु पाएको म आज एकदमै हजुरहरू समक्ष यो कुरा अनुभव राखेँ होइन। विशेष गरेर चाहिँ बालबालिकाहरू चाहिँ गर्भ अवस्थादेखि होइन, हामीले गर्भ कुनै पनि धर्ममा मैले चाहिँ अब धर्मशास्त्रको अध्ययन गर्ने क्रममा म आफै इस्लामको भएको हुनाले म आफ्नो धर्मशास्त्र कलाम पाक त म पढ्छु नै, त्यस्तै गरेर मैले बाइबलको नै केही धेरै नभए पनि केही केही अध्ययन गरेको छु भने यो हिन्दू धर्मको रामायण र गीता पनि अलिअलि पढेको छु र बुद्धको त्रिपिटक नपढे पनि बुद्धिस्ट गुरुहरूसँग चाहिँ मेरो अलिक नजिकको सम्बन्ध भएको हुनाले उहाँहरूसँग चाहिँ यसरी कुरा गर्दाखेरि चाहिँ विशेष गरेर बालबालिकाहरूलाई चाहिँ गर्भ अवस्थादेखि नै होइन, गर्भ अवस्थादेखि नै ठुलो भएसम्म चाहिँ कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ धर्मशास्त्रमा चाहिँ लेखेको रहेछ। त्यो कुरा सुन्दा मलाई त्यो कुरा पढ्दा वा सुन्दा चाहिँ धेरै राम्रो लाग्यो। हुन त जसरी संविधानले होइन देशको विभिन्न कानुनहरू हुन्छ नि, जीवन जिउने जीवन गर्भ अवस्थादेखि मृत्यु पर्यन्तको पनि जीवनशैलीहरूलाई गर्नुपर्ने हाम्रो कर्तव्य अधिकारको कुराहरूलाई चाहिँ धर्मशास्त्रमा पहिले नै उल्लेख गरेका छन्। अहिले भनौँ न, अहिले विभिन्न क्रममा विकास हुने क्रममा त्यही धर्मशास्त्रलाई आधार बनाएर विभिन्न अधिकारका कुराहरू, संविधानका कुराहरू आएका छन्। हामी चाहिँ सरले अघि भर्खर भन्नुभएको कुरा चाहिँ मलाई अझ नै मनमा परेको छ। हामी चाहिँ अझ पनि हाम्रो नेपालमा गर्भ अवस्थामा भ्रूण पहिचान गरेर बालबालिका छन् भने, विशेष गरेर बालिका छन् भने चाहिँ गर्भ तुल्याउने वा अपरेसन गरेर भनौँ न निकाल्ने, एउटा जीवनलाई नै भनौँ न कसैको ज्यानै लिने आमाबाट बुवाबाट एउटा परिवारबाट हुने गरेको छ। त्यहाँबाट नै हामी विभेदका शिकार हुन्छौँ हाम्रा बालबालिकाहरू होइन। त्यसलाई पनि हाम्रो धर्मगुरुहरूले चाहिँ त्यस्तो कुराहरूलाई पनि अझ पनि हाम्रो गाउँ समाजमा ल्याउन सक्नुभयो भने भ्रूण हत्या गर्नु चाहिँ अत्यन्त पाप हो। भ्रूण हत्यालाई चाहिँ सरकारले लिगलाइज किन गरेको भन्दाखेरि विभिन्न कारणवश गर्भ अवस्थामा होइन हुँदाखेरि चाहिँ आमालाई स्वास्थ्यमा हानि हुनसक्छ र बच्चा पनि स्वस्थ नजन्मिँदाखेरि गरोस् भनेर चाहिँ त्यो के अरे गर्भपतनलाई सरकारी लिगल रूपमा दिएको। तर यसको गलत प्रयोग चाहिँ अझ पनि विशेष गरेर तराई जिल्लाहरूमा छोरा छ भने राख्ने, छोरी छ भने 2-3 महिनामै फ्याँकिदिने त्यस्तो हाम्रो प्रचलन छ, त्यो अभ्यास छ, जति लुकाए पनि छ। सहरी इलाकामा चाहिँ त्यो अलग्गै पाटाले गर्भपतन गरिन्छ होइन, अवैध सम्बन्ध राखेर वा केटाकेटीहरूको। तर विशेष गरेर गाउँ समाजमा हामी जस्तो विशेष गरेर तराई इलाकामा चाहिँ अझ पनि त्यो गर्भ पहिचान गर्ने बित्तिकै 2-3 महिनामा नै छुट्याएर त्यो चाहिँ सायद कुनै पनि धर्मले चाहिँ त्यसलाई चाहिँ पापै भनेको होला जस्तो मलाई लाग्छ होइन। त्यो कुरालाई पनि हजुरहरूले चाहिँ आफ्नो गाउँ समाजमा भनिदिनु भयो भने धेरै राम्रो लाग्छ। र अनि विशेष गरेर बालबालिका गर्भ अवस्थामा हुँदाखेरि नै गर्भवती महिलालाई कसरी हेर्नुपर्छ, विशेष सुरक्षा दिनुपर्छ, विशेष खानपानको व्यवस्था गर्नुपर्छ भन्ने कुरा चाहिँ धर्मशास्त्रमा पनि लेखेको छ र हामीले यो कुरालाई पनि अभ्यासमा ल्याउन सक्छौँ। हुन त समय क्रममा क्रम विकास हुने क्रममा चाहिँ अहिले चाहिँ गर्भवती महिलालाई विशेष होइन सरकारले दिनुपर्ने र परिवारले पनि विशेष प्राथमिकता दिएको छ। तर अझ पनि कतिपय यस्ता ठाउँ छन्, मैले देखेको छु यसरी समाजमा गाउँठाउँमा घुम्ने क्रममा चाहिँ बुहारी भएपछि सबैले खाइसकेपछि जति गर्भवती किन नहुन् ती महिला, बाँकी छ भने खाने, नत्र चाहिँ नखाने है, त्यतिकै बस्ने। त्यसले त्यो बुहारीले त्यो बुहारीको गर्भमा यदि ती बच्चा छन् भने त्यो बच्चालाई पनि वास्ता गर्दैन। उहाँहरूको नजरमा के हुन्छ नि, ती बुहारीले खाएको हो, बच्चाले त्यो असर पर्दैन भन्ने हो कि होइन। त्यस्तो कुराहरूलाई पनि हामीले विशेष कुरा चाहिँ हजुरहरूले जति पनि आफ्नो प्रार्थना प्रवचनहरूमा भन्नुहुन्छ ध्यान दिनुपर्छ नि। गर्भ अवस्था हुँदाखेरि नै यदि त्यो बच्चा स्वस्थ भएन भने, हेल्दी भएन भने जन्मेपछि त्यो बच्चाको अवस्था कति होला होइन। अझ विशेष गरेर 5 वर्षसम्मको बच्चालाई विशेष हामीले चाहिँ ध्यान दिनुपर्छ र विशेष गरेर आमा र बुवाले ती बच्चाहरूको हेरचाहको लागि र खानपानको हरेक कुराहरूको, किनभने 90% दिमाग चाहिँ बालबालिकाहरूको 4 वर्ष 5 वर्ष मुनि नै बनिसकेको हुन्छ, अझ 2 वर्षभित्र त धेरै बनिसकेको हुन्छ। त्यस्तो मस्तिष्क विकास हुने क्रममा बालबालिकालाई हामीले चाहिँ तर्साउने, गाली गर्ने होइन, न भनौँ न अलि बुबा आमा वा झगडाको एकदमै के अरे।
सौहार्द वातावरणमा हुर्कायो भने त्यो बालबालिका भोलिपर्सि पनि राम्रो एउटा सक्षम व्यक्ति बन्न सक्छ। त्यति बेला बालबालिकाहरू पौष्टिक आहारले त हुने खानेकुराहरू खान दियौँ, उहाँहरूको स्वास्थ्य शिक्षाको लागि राम्रो व्यवस्था गरिदियौँ भने शिक्षा त उहाँहरूको सुरुवात पनि भएको हुँदैन। विशेष गरेर स्वास्थ्य र उहाँहरूको वातावरण।
या छोरी होस्, हामीले चाहिँ समान गर्नुपर्ने ठाउँमा के देख्छु भन्दाखेरि धेरै जसो चाहिँ भ्रूण हत्या भइरहेको हुन्छ। यदि अहिले भइरहेको पनि छ। अब पहिला चाहिँ अब 2-3 महिनामै हेर्दाखेरि छोरा छ कि छोरी रहेछ भने त्यो पहिचान भइसकेपछि छोरी भएछ भने उ गरिदिइहाल्ने, भ्रूण हत्या गरिदिइहाल्ने, त्यो भयो। त्यो गर्नुहुन्न। म चाहिँ किनभने पूजापाठ गर्ने ठाउँमा पनि धेरै ठाउँमा पनि भन्छु, यस्तो गर्नुहुन्न। हामीले छोरा होस् या छोरी होस् सबैले चाहिँ हामीले चाहिँ बराबर गर्नुपर्छ। आत्मा भनेको सबैको, छोराको होस् या छोरीको होस्, जसको सुकै आत्मा एउटै हो, आत्मा हुन्छ। त्यो आत्माले हामीले चाहिँ जब हामीले चाहिँ काट्दाखेरि जसले पनि त दुख्छ नि, त्यस्तो त्यो चाहे बच्चा त्यो महिला होस्, चाहे चाहिँ केटा होस् चाहे केटी होस्, त्यसलाई चाहिँ त्यस्तो हत्या नगरौँ। अब सम्पत्ति अर्का घरमा जानेछ भन्ने, त्यो अर्का घरमा जाने छोरी मात्रै हुनेले के गर्ने त? त्यसो भए छोरा हुनेले त ल ठिक छ, छोरी मात्रै जन्मिरहेको छ, छोरी मात्रै हुनेले चाहिँ अब छोरै चाहियो भनिरहेछ, त्यो भए छोरी मात्रै हुनेले त त्यसो भए आत्मा के गर्ने त? उसले चाहिँ चिन्ता लिनु पर्यो, उसले त छोरै चाहियो मलाई भनेर त्यसले गर्नुपर्छ। त्यो होइन, छोरा होस् या छोरी होस् सबैले बराबर गर्नुपर्छ। पहाडमा चाहिँ हाम्रो के थियो भन्दाखेरि तामाङ समाजमा चाहिँ हाम्रो छोरीलाई चाहिँ पढ्न दिनु हुँदैन है, यो त अर्काको घरमा जाने हो, यसलाई त घाँस काट्न दिने, बाख्रा भैँसी चढाउन, गोठालो पठाउने, अनि छोरालाई चाहिँ स्कुल पढाउनु पर्छ है, छोरालाई चाहिँ स्कुल पढाउने। अनि कुनै धनी धनीले चाहिँ छोरालाई चाहिँ बोर्डिङ पढाउने, छोरीले पछिदेखि चाहिँ अनिखेरि होइन छोरी त अर्का घरमा जाने हो, यसले चाहिँ सरकारी स्कुलमा हालिदिउँ, छोराले चाहिँ बोर्डिङमा हालिदिउँ, भेदभाव त्यस्तो भएको थियो। अनि अहिले चाहिँ अब भनौँ न अलिक विकास भयो, अहिले छोरालाई पनि छोरीलाई पनि अब पढाउन थाल्छ, सक्नेले बोर्डिङमा, नसक्ने सरकारी स्कुलमा पढाउन थाल्छ। अनि भेदभाव चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ अहिले चाहिँ त्यो धेरै उ भइरहेछ। पूजापाठ गर्दाखेरि पनि अब यहाँ फेरि ऊ आयो हाम्रो बिहेको चाहिँ कुरा आउँदाखेरि बिहे गरिदिनु पऱ्यो भने चाहिँ सायद हेर्न आइपुग्छ कुण्डलमा। अनि म भन्छु उमेर कति भयो, केटालाई पनि सोध्छु केटीलाई पनि सोध्छु, अनि उनीहरूले उमेर भन्छ, भनिसकेपछि म चाहिँ त्यहाँ आफ्नो किताब निकाल्छु, उमेर पुगेर छ भने सायद जोरेछ भनिदिन्छु। उमेर अब हिसाब गर्दाखेरि उसको उमेर कति 2 वर्ष पुगेको छैन भने अझ 2 वर्ष चाहिँ बिहे गर्नु मिल्दैन, यहाँ हेर्दाखेरि तिम्रो ठुलो घटना हुनेछ है, ठुलो घटना हुन्छ, 2 वर्ष चाहिँ पर्खिनुपर्छ, 2 वर्ष नपर्ख ज्यानमा ठुलो ज्यानमा क्षति हुन्छ। अब झुटो त बोल्नु नहुने हो, अब त्यहाँ त झुटो बोलिदिनै पर्यो।
धर्मगुरुओं को बिठाकर समाज के उत्थान और समाज की समस्याओं को हल करने का ये मौका देते हैं। मैं उनका शुक्रगुज़ार हूँ तहे दिल से। और नाहिद मैडम काठमांडू से चल के यहाँ आती हैं हम सब लोगों की मोहब्बत में, तो ये बहुत बड़ी बात है। मैं उनको खुशामदीद कहता हूँ। बाल बालिका को हक अधिकार है ना, आज इत्तेफाक की बात है कि आज बाल दिवस भी है, तो इस ताल्लुक़ से मैं, जैसा कि हर धर्म में बाल बालिका के हक अधिकार सुनिश्चित किए गए हैं, बताए गए हैं, तो मैं इस्लाम धर्म के बारे में कुछ बातें आपके सामने रख देना चाहता हूँ। दरअसल ये अहम चीज़ है कि हर धर्म के बारे में ज्ञान लेना ये बहुत ज़रूरी है। जब ये ज्ञान हमारे आपके बीच में आदान प्रदान होगा तो हमारे अंदर कुर्बत होगी, यकसानियत होगी और हम लोग समाज को उन्नति की तरफ ला सकेंगे। तो ये बहुत ज़रूरी है। होता यह है कि हर आदमी अपने अपने बंद है, वो अपने उससे निकलना नहीं चाहता है। तो दरअसल उसको तोड़कर एक मानव का कल्याणकारी हमें बनने की ज़रूरत है। तो बहरहाल ये खुशी की बात है। मैं इस्लाम धर्म के मुताबिक बाल बालिका का जो हक अधिकार है, मैं उसके बारे में बताना चाहूँ तो इस्लाम ने सबसे पहला जो हक दिया है बाल बालिका को, वो है जीने का हक। जीने का हक दिया है।
आप देखें, आज से 1400 साल पहले जब इस्लाम आया, आखिरी प्रॉफेट हज़रत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम आए, तो उस वक्त समाज में क्या था कि लड़की पैदा होती थी तो पैदा हो जाने के बाद उसको ज़िंदा दफन कर देते थे, उसको मार देते थे, इस डर और खौफ से कि हमें किसी को दामाद बनाना पड़ेगा, ये किसी दूसरे के घर भेजना पड़ेगा। तो इस तरह से पुरुष की तादाद बहुत कम थी, महिला बहुत ज़्यादा थी, महिला की तादाद घटती जा रही थी, घटती जा रही थी, माशरा डिसबैलेंस होता जा रहा था। प्रॉफेट मोहम्मद ने क्या किया, सबसे पहला ये ऑर्डर किया कि किसी भी इंसान को कत्ल करना ये सबसे बड़ा पाप है, सबसे बड़ा पाप है और सबसे बड़ा गुनाह है। किसी इंसान को कत्ल नहीं किया जा सकता है। और ये कहा, कुरान जो ईश्वरीय ग्रंथ है उसमें ईश्वर की तरफ से ये स्लोगन आया कि तुम अपने औलाद को कत्ल ना करो, हाँ, रोज़ी के डर से कि ये हमारी कमाई में बट जाएगा और इसकी वजह से हम गरीब हो जाएंगे, जैसा कि आज इंसानों की मानसिकता है। कहा कि नहीं, ये गलत है, ये इंसान की सोच गलत है। तुम अपने औलाद को, ये नहीं कहा लड़का या लड़की, तुम अपने औलाद को कोई भी हो, केटी हो या केटा हो, कोई भी हो, उसको आप कत्ल नहीं कर सकते हैं, इस डर से कि।
जय मसीह। हाम्रो परिवारहरूलाई सबैलाई welcome. म सबै सिक्न लागेँ, मलाई धेरै खुसी लाग्यो र आज यो समय दिनुभयो र हाम्रो काठमाडौँबाट यति समय लिएर एउटा महिला मान्छे है, एकदमै हामी त महिला जानै हुन्न भन्ने हुन्थ्यो र उहाँ चाहिँ अहिले यति ठुलो गाइड गर्नुहुन्छ, धेरै धन्यवाद उहाँलाई। र हाम्रो सिविन नेपालबाट आउनुभएको अधिकारीज्यूहरूलाई अनि हाम्रो सर्वप्रथम हाम्रो अध्यक्षज्यू, हाम्रो धार्मिक अगुवा हाम्रो हिन्दू धर्मबाट, साथी बुद्धिस्टबाट, जहाँ गुम्बा आफ्नो सबै पूजा पनि छोडेर आउनु भएको छ, यसैले उहाँहरूलाई सबलाई स्वागत गर्दै म क्रिस्चियन धर्मको एउटा गुरु र साथै म चाहिँ यो सञ्जालमा पनि हाम्रो अन्तर्धार्मिक सञ्जालको उपाध्यक्ष पनि भएको नाताले उहाँहरूले मलाई यो समय दिनुभयो, धन्यवाद। र म चाहिँ बाल संरक्षणको लागि मैले कता कता यो हाम्रो पनि यो बाइबल सन्देशमा छ, भजन सङ्ग्रहको 27 पुस्तकमा त्यहाँनिर लेखेको छ, 3 पदतिर कता लेखेको छ। यहाँ के भनेको छ भने छोरा चाहिँ उत्तराधिकार र छोरीहरू इनामहरू हुन्। छोरा उत्तराधिकार, बुवाको अधिकार, उत्तराधिकार साह्रै सम्पत्तिको अधिकार पाउने ऊ हकदार छोरा छ भने छोरी इनाम हुने। छोरी कसरी इनाम हुन्छन् भने छोरीले अर्को ठाउँ बिहा गरौँ भने धेरै रिस्ता नाताहरू जोड्छ, एकदम आफन्त बनाउँछ भने यिनी चाहिँ माथि ईश्वरबाट आएका चाहिँ दिनहरू हुन्। र यो चाहिँ भाग्यशाली कुरा हो बच्चाहरू पाउनु, छोरा वा छोरी बराबर, यसरी यहाँ बाइबलले भन्छ। अनि यहाँनिर पनि हामी चाहिँ यो हेर्दाखेरि हामी के हो भने आज धेरै व्यक्तिहरूले हाम्रो धार्मिक अगुवाहरूमा पनि अब यो थाहा छैन, जताभावी अब विवाहबारे पनि अब जताभावी गर्दै आइयो, अनि जसलाई पनि विवाह जसको पनि सानो उमेर भओस् नहोस् कोही मतलब छैन, अनि यस्तो हुन्थ्यो। तर अहिले सरकारले पनि यो समय अहिले चाहिँ जो अब नयाँ संविधान बार्न आउँदाखेरि अहिले 20 सालको उमेर बनाइदियो, त्यो पनि एकदमै उत्तम छ। र कहिले त यहाँ सिडिओ कार्यालयमा कति मान्छे गएर यहाँ झगडा गरे, त्यहाँनिर चाहिँ रेली लगेर गए, हाम्रो छोराछोरीलाई सरकारले हेर्नुपर्छ, 15-16 वर्ष नभने विवाह कहिले गर्ने हामीले, है हाम्रो छोराछोरी छिटै विवाह हुनुपर्छ, पढाउने पनि हामी सरकारले दिनुपर्छ, वा 15-16मा विवाह गरिदिन्छ भन्छ, अझ सरकारले पनि सहायता गर्ने भन्छ है। अनि त्यो उल्टा दिमागका व्यक्तिहरू छन्। त्यस कारणले आज छोराछोरीको लागि हामी के भन्छौँ भने सबैले आफ्नो छोराछोरीलाई आफै सुरक्षा गर्नुपर्छ। यो हामीले सरकारले गर्ने होइन कि दायित्व सरकारको त एउटा कानुन दिने हो, तर हामीले गर्नुपर्ने।
आज यसकारण यहाँ पनि वचनमा पनि हामी चाहिँ बाइबलको सन्देशमा हेर्दाखेरि म यति किन चाहिँ बाइबल पढेर चाहिँ म जान्छु, अनि थोरै पढ्छु, म धेरै पढ्दैन। अनि यहाँ चाहिँ पढेर अलिकति भन्नु चाहिँ राम्रो हुन्छ। यहाँनिर लेखा छ एक ठाउँ, यहाँ 14मा लेखा छ, यहाँ लेखा छ बाइबलमा एकदमै उत्तम कुरा येशूले भन्नुभएको छ है। यहाँ एकदमै मैले पढ्दाखेरि, मैले बिहान पनि पढेको थिएँ, But Jesus said, let the little children come to me and do not forbid them, for of such is the kingdom of heaven. बच्चालाई मकहाँ आउन देऊ, बच्चाहरूलाई मकहाँ आउन देऊ, किनभने स्वर्गको राज्य यिनीहरू जस्तैको हो। बच्चा।